कुइजिन भन्ने ठाउँ जाँदैछु। लगभग जर्मनीभन्दा ठुलो छ के। हिजो अस्तिदेखि खानै खाएको छैन के। वैशाखको जस्तो हावाहुरी लागिरहेको, एउटा टोपीले छोपिएको रहेछ बाटो। लिछाउ। लिछाउ। ओके। यो बाटो त पुरै जाम छ, कति सुन्दर बाटो हो के। 6:30 भइसकेको छ र यो चाइनाको free sea not going to die. पुरै गाउँ जस्तो छ। बिहानदेखि केही पनि खाएको छैन कि, भरि जाडो हुन्छ कि, अनि त्यही भएर चाहिँ मैले यो ब्ल्याङ्केट किनेको छु। यो प्रोनाउन्स पनि मिल्छ कि मिल्दैन थाहा छैन। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 30 जनवरीको दिन म छु यो होङ्गे प्रिफेक्चरको यो मेन्जी भन्ने ठाउँमा छु। And welcome back to my channel. र आज चाहिँ अलिअलि घाम लागिरहेको छ र 10 बज्न लागेको छ अहिले भने मैले चेकआउट गरिसकेको छु। हिजो म यस्तो होटलमा आएर सुतेको थिएँ भने यहाँबाट चाहिँ कुइजिन भन्ने ठाउँ जाँदैछु। यो कुनमिङको साइड हुँदै जाँदैछु। कुनमिङ चाहिँ म छिर्दिनँ र त्यो कुइजिन हुँदै म सिचुवान हुँदै सिचुवानबाट म इनर मङ्गोलिया हुँदै मङ्गोलिया छिर्दैछु। यो प्लान छ मेरो चाहिँ। तिब्बत चाहिँ मैले एक्सप्लोर गर्न पाइनँ सायद, वा बिचमै केही प्लान चेन्ज भयो भने चाहिँ तिब्बत पनि अलिअलि एक्सप्लोर चाहिँ गर्नुपर्छ। र पहिला यहाँबाट यो सिटीबाट चाहिँ निस्क्यौँ। गुगल अनुसार चाहिँ यो युनान प्रोभिन्स जर्मनीभन्दा ठुलो छ के। अचम्म छ मलाई चाहिँ, त्यति ठुलो चाहिँ लाग्दैन तर पनि जर्मनीभन्दा ठुलो छ। अनि त्यसपछि यो प्रोभिन्समा चाहिँ यदि तिब्बत नजाने हो भने एउटा साङ्ग्रिला भन्ने ठाउँ छ यही प्रोभिन्समा, यहाँबाट 800 किलोमिटर टाढा रहेछ, जहाँनिर तिब्बतको कल्चरहरू यताउति एक्सप्लोर गर्न पाइन्छ। म जाने भन्दा अपोजिट साइडमा रहेछ, त्यही भएर म त्यहाँसम्म चाहिँ नजाने सोचेँ। बिहानसम्म जाने सोचौँ कि जस्तो लागिरहेको थियो, तर फेरि 800 किलोमिटर देखेपछि चाहिँ अनिखेर प्लान चेन्ज गरेँ मैले। हावा चाहिँ अलिकति लागिरहेको छ, घाम लागे पनि। अनि 10 बजिसकेको छ र केही खाएर निस्किनु पनि प्रायः पसलहरू बन्द छ के, त्यही भएर म पसल खोजिरहेको छु। राइस खान पाए चाहिँ आनन्द हुन्थ्यो। सो सिटीतिर त राइस एकदम सस्तो पनि पर्छ, सजिलै पाइन्छ पनि, तर अहिले नयाँ वर्ष भएर होला, 7 दिनसम्म पब्लिक होलिडे भएर होला, अलिकति पाउन मुस्किल छ। सो यो रोड साइडमा चाहिँ एउटा पसल रहेछ, रेस्टुरेन्ट जस्तो। अनि त्यसपछि यहाँ खाना होला भनेर आएको, खासमा नुडल्स रहेछ। नुडल्स पनि कति खानु, वाक्कै भइसक्यो म त। यहाँनिर 10 युवान रहेछ नुडल्सको। सो मसँग अलिपे पे छैन कि, त्यही भएर अहिले मैले प्रायः क्यासले नै पेमेन्ट गरिरहेको छु। यहाँनिर यस्तो देख्न सक्नुहुन्छ रेस्टुरेन्ट चाहिँ। कस्तो युनिक खालको टोपी हो यो। र यहाँनिर चाहिँ पोर्क नुडल्स खाएर अनि त्यसपछि अझै खाना खाने ठाउँ खोज्नुपर्ने छ। यो खाना नखाइको त कन त चित्तै बुझ्दैन। हिजो अस्तिदेखि खानै खाएको छैन कि राम्रोसँग, त्यो तरकारीहरू यताउति हालेर।
这里快走。
Oh, thank you. यसरी खानुपर्ने अवस्था। सो यहाँनिरको यो बल देख्न सक्नुहुन्छ, यत्रो ठुलो छ नि, यहाँ एक हातले समाउनु पनि गाह्रो पर्छ कि, यत्रो धेरै मान्छेहरू भरिभरि खाइरहेछन्, तर पनि टन्न नहुने कि, किनभने भात खाने पनि बानी होइन। अनि त्यसपछि यही भएर यत्रो भरि भरि खाँदा पनि इनर्जी आएको जस्तै फिल हुँदैन क्या। चैत वैशाखको जस्तो हावाहुरी लागिरहेछ यहाँ त। भर्खरै 20-25 किलोमिटर मात्रै कभर गरिरहेको छु, यो हावाले हानेर चलाउनै सकिरहेको छैन। यहाँबाट चाहिँ साइक्लिङ गर्ने लेन पनि सकियो, त्यसपछि सिटी पनि सकियो। यहाँबाट चाहिँ अब यस्तै साइडको लेन चाहिँ छ, जो रुखहरू यताउति चाहिँ छैन। अब एकैचोटि अब अर्को सिटीमा भेटिन्छ होला। बिस्तारै जाँदैछु, हावाहुरी एकदम मजाले लागिरहेछ, खाना पनि खोजिरहेको छु।
सङ्घर्ष जस्तै भयो आज त। खोज्दा खोज्दा बल्ल एउटा रेस्टुरेन्टमा चाहिँ पाएँ मैले। यस्तो खालको छ, यो पनि घुम्ने रहेछ। र यहाँनिर चाहिँ तरकारी र भात भनेको छु, 15 युवान रहेछ। अनि अन्डा र भात चाहिँ अलिकति महँगो रहेछ, 20 युवान रहेछ। जुन चाहिँ सस्तो हुनुपर्ने त्यो चाहिँ महँगो रहेछ। जस 15 युवान केही तरकारी र खानाको। हेरौँ कस्तो आउँछ। यहाँ चाहिँ यस्तो रेस्टुरेन्ट र बाटो अहिले एकदमै सम्म छ। र म जाँदैछु पुरै मरुभूमि साइडतर्फ जाँदैछु, तर अझै टाइम लाग्छ, 10-15 दिन जति लाग्छ होला। यहाँनिर के रहेछ भने भात चाहिँ आफैले लिएर खानुपर्ने रहेछ के। अनि यस्तो देखेँ मैले यहाँनिर, यो एउटा टोपीले छोपिएको रहेछ भात पनि। यो एकदम युनिक खालको देख्न सक्नुहुन्छ, यस्तो खालकोले छोपेर अनि यसरी राखेको रहेछ भात पनि यसभित्र। त्यसपछि यो के लेखा हो चाहिँ मैले राम्रोसँग बुझ्न सकिनँ। यदि यो 5 हो भने चाहिँ एकचोटि थपे बापत 5 रुपियाँ एक्स्ट्रा येन तिर्नुपर्ने हुनसक्छ सायद, त्यही होला। म एकचोटि ट्रान्सलेट गरेर हेर्छु। साग र भात मात्रै छ, त्यो पनि सागमा झोल छैन कि। यहाँको पसलेको दाइले चाहिँ मलाई यो एउटा गुन्द्रुक जस्तो अचार दिनुभएको छ होइन, प्लास्टिकमा हालेर। अनि त्यसपछि अनि यो पानी पनि दिनुभएको छ। Thank you, thank you, thank you, thank you. What is your name?
My name is Li Chao. Li Chao.
Li Chao.
对。
Okay, उहाँले चाहिँ नेपाल भनेर पनि चिन्नु हुँदो रहेछ के, अनिखेर त्यही भएर मलाई चाहिँ अफर गर्नुभएको यति सबै कुराहरू। Thank you, thank you, thank you. जोस् खुसी लाग्यो। त्यो खाना खाएको ठाउँदेखि बाटो अलिकति उकालो छ, चलाउनु चाहिँ सकिरहेको छु र लगभग 10-15 किलोमिटर जति कभर गरेँ होला। कति चाँडो आज त 2 बजिसक्यो भने। हुन त होटेलबाट चेकआउट पनि जम्मा 11 बजी हो कि 12 बजी गरेको, त्यही भएर होला सायद। यो बाटो त पुरै जाम छ, के भएको यस्तो? यहाँनिर एउटा कस्तो खतरा कार हो यो। यहाँको कल्चरल ड्रेस लाएर हिँडिरहेको छन् मान्छेहरू चाहिँ न्यु इयरको अवसरमा। अगाडि सायद केही कार्यक्रम हुँदैछ होला। जस म जति जति उता तिब्बत साइड, कुनमिङ साइड जाँदैछु त्यति त्यति नेपालको बारेमा थाहा हुने मान्छेहरू चाहिँ भेटिन्छ जस्तो लाग्छ मलाई। अझ तिब्बतमा बढी थाहा छ जस्तो लाग्छ नेपालको बारेमा। सो हेर्दैछौँ के के हुन्छ। अहिले म यो ठ्याक्कै काइयुआन भन्ने सिटीमा आइपुग्न लागेको छु। अब यहाँबाट त्यही 3-4 किलोमिटर होला। मसँग अझै 2-3 घन्टा टाइम छ। सो म राइड गर्छु यहाँबाट नि, यो सिटीबाट पनि अगाडि नै जान्छु। चाइनाको जे होस् जब जब सिटी आउँछ तब तब रोडहरू यस्तो बवाल हुन्छ नि, यस्तो राम्रो बनाइदिएको हुन्छ नि। कति सुन्दर बाटो हो के, ओहो, जति प्रशंसा गर्यो त्यति कम के। एकदम पानीले भिजाएर सफा गरिरहेका छन्, उता पनि सफा गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। र रुखहरू पनि एकदमै हरिया छन्। फोहोर चाहिँ मेरै साइकल मात्रै देख्न सकिन्छ। सो अहिले चाहिँ 4:30 भइसकेको छ। अनि यो एउटा किराना पसलमा आएर मैले यो किनेँ एउटा, यो जुस। अनि त्यसपछि यो एउटा पनि किनेँ। यो किन्न बिर्सेको थिएँ, नेपालबाट ल्याउनु बिर्सेको थिएँ। यहाँ मेरो हात एकदम फुटेर यस्तो भएको छ नि, पुरै यस्तो छ। अनि यसको चाहिँ 10 युवान रहेछ, यसको त 5 भइहाल्यो।
यहाँ एकछिन बसेर रेस्ट गरेर अनि त्यसपछि आज धेरै टाढा जानु छैन मलाई। हेरौँ कतैतिर टेन्ट राख्ने ठाउँ रहेछ भने त्यतातिर सुत्नु पर्ला। मैले खाना भनेर किनेर ल्याएको थिएँ, अनिखेर उहाँलाई देखेँ त्यहाँ बाटोमा उभिरहनु भएको रहेछ। अनिखेर मैले त्यो बिर्को मात्रै खोलेर अनिखेर यो लगेर दिएँ उहाँ। अघि मलाई त्यो दाइले खाना खुवाउनु भएको थियो फ्रीमै, अनि त्यसपछि मैले नि कसैलाई के गरौँ जस्तो भइरहेको थियो कि, अनि त्यसपछि उहाँलाई लगेर दिएँ मैले। खुसी भनौँ, खुस जस धेरै खुसी हुनुभयो उहाँ चाहिँ एकदमै। अघि मैले उहाँलाई जुन त्यो दिएँ, खासमा मलाई खासै भिडियोमा देखाउन मन लाग्दैन मैले गरेको कति सहयोगहरू चाहिँ हरेक ठाउँमा चाहिँ गरि नै रहेको हुन्छु, तर देखाउन मन लाग्दैन। तर पनि अब त्यो मान्छेहरूलाई चाहिँ नदेखाइकन चित्तै नबुझ्ने जस्तो खालको कमेन्ट पनि देख्छु मैले, त्यही भएर। सो यदि तपाईँहरूले कसैलाई केही दिनुहुन्छ भने त्यो 100% रिटर्न हुन्छ। यदि कसैको दिन बनाइदिनु भयो भने, कसैलाई अलिकति सानो चिजले पनि खुसी दिलाइदिनु भयो भने 100% यो संसारमा रिटर्न चाहिँ हुन्छ। यदि तपाईँले कसैलाई रिस दिनुभयो होइन, अनि त्यसपछि झगडा यताउति दिनुभयो भने त्यो आफैलाई रिटर्न हुन्छ, अनि खुसी दिनुभयो, साथ सहयोग दिनुभयो भने त्यो पनि आफूलाई रिटर्न हुन्छ 100% यो चाहिँ। तर त्यसमा एक्सपेक्ट चाहिँ गर्नु भएन, मैले सहयोग गरेँ मलाई रिटर्न हुन्छ भनेर आश नगरिकन खुल्ला हृदयले सहयोग गऱ्यो भने यो युनिभर्सले तपाईँलाई 100% रिटर्न दिन्छ। यो एकदमै राम्रो गाउँमा आइपुगेँ म। यस्तो समथर छ अनि घरहरू पनि एकदमै सानसाना चिटिक्क परेका छन्। अनि यहाँनिर बढी चाहिँ उखु खेती देख्न सकिन्छ, धेरै नै रहेछ उखु खेती चाहिँ। कस्तो चाइनाको नै कहाँ कहाँ आइपुगेको जस्तो फिल हुने के यो युनान प्रोभिन्समा आएपछि चाहिँ। र अगाडि अझै ठुलै सिटी नै छ, एउटा सानो गाउँ मात्रै भयो। 6:30 भइसकेको छ र एउटा सिटी पुग्नको लागि चाहिँ लगभग त्यही 10 किलोमिटर बाँकी छ। आज म त्यहीँ गएर बस्छु होला, हेरौँ कहाँनिर ठाउँ पाउँदो रहेछु। यसको कति राम्रो ठाउँ रहेछ यो त। यहाँनिर सानो सानो घरहरू देख्न सकिन्छ, सायद त्यो क्याफे हुनसक्छ कि। यहाँनिर यस्तो राम्रो पोखरी छ, त्यहाँ अगाडि दुईजना मान्छेहरू माछा मारिरहेछन्। जस सिन चाहिँ एकदमै राम्रो लागेर म यहाँ एकछिन रोकिएको। ठ्याक्क सिटी पुगेँ। अब लगभग त्यही सिटी पुग्नको लागि अब लगभग त्यही 5-6 किलोमिटर बाँकी होला। त्यस उज्यालै छ। यो जुन म तलतिरदेखि आएँ नि, यो लगभग 500 मिटर होला। 500 मिटरदेखि माथिसम्म पुरै यति यस्तो सुन्तला खेती भएको छ नि, यत्रो ठुलो छ नि यो एरिया, पुरै छोडिदिउँ। र त्यसपछि त्यहाँनिर झरिरहेको पनि छ सुन्तला। यत्रो त कसले टिप्छ होला हौ? कति कति टाइम लाग्ला टिप्नलाई पनि, टिप्न नसकेर सबै त्यो झरिरहेछ कति धेरै त। यस्तो राम्रो ठाउँमा छु म अहिले। चाइनाको कृषि यस्तो रमाइलो छैन त। कृषिमा त एकदमै एकदमै धेरै प्रगति देख्न सकिन्छ चाइनामा चाहिँ। यो अगाडि निलो बत्ती बलिरहेको छ नि, त्यो चाहिँ चाइनाको यो कुनै एउटा रेलवे स्टेसन जस्तो लागिरहेछ मलाई, किनभने त्यहाँनिर बिचमा रेलवेको ट्र्याक छ त्यहीँनिर, त्यही भएर यो स्टेसन हो कि जस्तो लागिरहेछ। अझै अगाडि बढ्दैछु, सिटी आउन अझै टाइम लागिरहेछ। सो यो जुन सिटी छ, मैले सोचेको जस्तो त्यो हराभरा पार्कहरू भएको होइन जस्तो लाग्यो मलाई। अगाडिदेखि मैले यसो नि हेर्दै आउँदाखेरि त्यो अफगानिस्तान, पाकिस्तान, इरानतिरको गाउँहरू हुन्छ नि, घरहरू त्यस्तै त्यस्तै टाइपको छ, तर अलिअलि हरियाली चाहिँ छ। जे होस्, यो नै बिति जानेछ। I'm not going to die, this shall to pass. काहीँ ठाउँ नपाएपछि म एक राउन्ड लाएर म फेरि मेन हाइवेमा निस्किँदैछु। अब यो गाउँमा पार्क भन्ने चिजको नामो निशान छैन रहेछ। सब मैले एक एक गरेर खोजेँ, ठ्याक्कै हाइवेमा नै आइपुगेँ। गुड मर्निङ सबैजनालाई। बिहान भइसकेको छ र बिहानमा नै यस्तो राम्रो मन्दिर देखिरहेको छु मैले एउटा अगाडि। आजको दिन चाहिँ सबैको एकदमै राम्रो होस्, किनभने गौतम बुद्धको प्रतिमा देखिरहेको छु अगाडि। सबैको दिन आज एकदमै राम्रो होस्। एकैचोटि म घाम लागेपछि भेट्छु, किनभने एकदमै चिसो छ। हेलो साथीहरू, मर्निङ सबैलाई। मैले लगभग 10 किलोमिटर जति कभर गरिसकेँ होला, अझै 10 किलोमिटर बाँकी रहेछ एउटा सिटी पुग्नको लागि। र म जाँदैछु त्यो कुइङजी भन्ने ठाउँ जाँदैछु। यहाँबाट लगभग अझै 190 किलोमिटर छ। बिच बाटोमा केही इन्ट्रेस्टिङ भयो भने चाहिँ म देखाउने नै छु। पहिला ब्रेकफास्ट गरौँ बिहानको। अहिले लगभग 9:30 नै भइसकेको छ र मैले यहाँनिर झन्डा पनि राखिसकेको छु। बिहानदेखि केही पनि खाएको छैन कि, लगभग 10 बजिसक्यो होइन। लगभग 20 किलोमिटर मैले केही नखाइकन राइड गरिसकेँ। केही नभेटेर के रेस्टुरेन्टहरू यताउति केही पनि छैन भने खोजिरहेको छु। त्यो रोड छोडेर म यता गाउँ साइडको बाटोमा केही छ कि भनेर आएको, रोड साइडमा त छैन, यहाँ गाउँतिर पनि छैन। के खाएर बाँच्छन् होला? झन्डै झन्डै पुरै आधी किलो जति होला कि यो पुरै। यसको मलाई पर्यो 17 युवान पर्यो। यसमा चिकन पनि छ कि, टन्न चिकन छ, त्यही चिकन पनि थपिदिनु भनेको थिएँ, नत्र 7 मात्रै थियो, 7 युवान मात्रै थियो। सो यति खाउँ, यहाँ देख्न सक्नुहुन्छ यो यति खाउँ अनि त्यसपछि यहाँबाट निस्क्यौँ। 1 घन्टा लगाएर खानुपर्छ होला यति पनि। माइल पुग्दैछु, यहाँबाट लगभग 14 किलोमिटर छ त्यो माइल भन्ने सिटी पुग्नको लागि। यो माइल भन्ने सिटीमा आइसकेको छु म र यो सिटी चाहिँ अलिकति त्यस्तै रहेछ, खासै गतिलो चाहिँ लागेन मलाई। मैले यहाँनिर उखु पनि किनेको छु, 10 युवान रहेछ। यहाँनिर यो माइल भन्ने ठाउँ चाहिँ उखु र टोब्याकोको यो हब नै हो भन्दा नि हुन्छ, एकदमै धेरै हुन्छ। रातभरि जाडो हुन्छ कि, अनि त्यही भएर चाहिँ मैले यो ब्ल्याङ्केट किनेको छु, यस्तो खालको ब्ल्याङ्केट। अनि यो चाहिँ यसभित्र नै ब्याग हुने रहेछ, यो नै ब्ल्याङ्केट भयो के, यस्तो खालको जुन देख्न सकिन्छ यो खालको के। यसको चाहिँ अनिखेर यो नै यसभित्र नै ब्ल्याङ्केट भयो के। अनि त्यसपछि यो चाहिँ यस्तो देखिने रहेछ, छुट्टै खालको झोला पनि नचाहिने रहेछ। अनि यसलाई चाहिँ 50 युवान रहेछ यसको, त्यो भनेको लगभग 900 हुन आउँछ होला अराउन्ड। एकदमै जाडो छ कि यतातिर, त्यही भएर किन्नै पर्ने लागेर मैले यो किन्न लगाएको, नत्र अर्को नि हेर्ने हो भने चाहिँ 75 युवान छ यो चाहिँ, तर अलिकति ठुलो छ कि यो चाहिँ, त्यही भएर म यो नै लिँदैछु। यसमा यो चाहिँ ब्याग रहेछ कि यो दुइटा। ओके ओके, कसरी फिट गर्ने चाहिँ हेर्नुपर्छ। त्यसलाई त्यहाँ लाने, त्यसलाई त्यहाँ लाने, ए त्यस्तो गर्ने। जस सस्तो पनि लाग्यो, राम्रो पनि लाग्यो। यो पुरै ठुलै खालको उयो र मार्केट रहेछ एउटैमा।
सबै सामग्रीहरू पाइने। यहाँनिर स्लिपिङ ब्याग छ कि भनेर सोधेको छैन रहेछ। अहिले म यो उजी पुजेन भन्ने ठाउँमा छु। यो प्रनाउन्स पनि मिल्छ कि मिल्दैन थाहा छैन। र यहाँनिर पार्क भेटिसकेको छु मैले। ठ्याक्क 5 बजेको छ, 2 घन्टासम्म त उज्यालै हुन्छ, राइड गर्न सकिन्थ्यो। तर हिजोको जस्तो अलिकति बर्बाद होला भनेर आज त्यो ठ्याक्कै भेट्ने बित्तिकै बसिहालेँ। पार्क छ मजाले, टेन्ट लाएर सुत्ने मिल्ने खालको छ। मैले त्यो ब्ल्याङ्केट पनि किनेको छु। जस आज चाहिँ मजा आउँछ होला सुत्नको लागि। र त्यो कुइजेन पुग्नको लागि यहाँबाट लगभग 136 किलोमिटर छ। अनि म चाहिँ मेरो पर्सि पुग्ने प्लान छ। अनि त्यहाँ पुगेर चाहिँ 2 दिन जति रेस्ट गर्नुपर्ने छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद। भोलि हामी फेरि भेट्छौँ।